ल, सम्पूर्णमा नमस्कार। अहिले घडी चाहिँ हामी आइपुगेको छौँ मङ्पुको भैँसीटार भनौँ न, होइन, यो एरियालाई भैँसीटार नै भन्छ। यहाँबाट चाहिँ जान्छ कहाँ भन्दाखेरि चाहिँ सिधा सिधा तकदाह क्यान्टोनमेन्टसम्म। अनि यहाँनिर अघि हामी जहाँबाट भित्र पस्यौँ त्यो चाहिँ भयो पिडब्लुडी बङ्गलो। अनि यो रोड बनिँदैछ अहिले एउटा अलग्गै प्रधानमन्त्री ग्राम सडक योजनाबाट लगभग लगभग 12.5-13 करोडको काम, यसको काम हुँदै रहेछ। राम्रै छ, पर बोर्ड पनि हेऱ्यौँ, अहिले काम हुँदै रहेछ, काम भएकोलाई राम्रै भन्छौँ। तर यही रोड देखाएर चाहिँ फेरि यहाँ चाहिँ के गरिएको छ भन्दाखेरि एउटा अर्को डिजास्टरबाट काम हालिएको छ 2,19,15,866 रुपियाँको। त्यसमा चाहिँ के लेखिएको छ भन्दाखेरि चाहिँ district under SDRF bungalow to बिच कमान भनेको छ। अहिले हामी बिच कमान क्रस गरेर यहाँ आइपुग्यौँ। अनि यो भयो एउटा काम। अर्को काम चाहिँ के भनेर लेखेको छ भनेदेखि Mungpoo PWD road to Takdah cantonment भनेको छ। अनि त्यो जहाँ बङ्गलो भन्यो त्यही हो पिडब्लुडी रोड पनि। अनि त्यहीँबाट फेरि यही रोड भएर चाहिँ तकदाह क्यान्टोनमेन्ट भनेर लेखिएको छ। अनि यसको अमाउन्ट चाहिँ 2,19,15,866 रुपियाँ। अनि तकदाह क्यान्टोनमेन्ट जान्छ यता। अब हेर्नुहोस् है, एउटा रोड, एउटा स्किम पास भयो, बनिँदैछ, राम्रो हो, राम्रो गरोस्। तर यही रोडलाई चाहिँ फेरि अर्को दुईवटा रोड पनि बनाएको छ। यिनीहरूले लेख्दाखेरि चाहिँ यता र उता गरेर दुईवटा रोड बनाएर यसको यसरी पैसा खाँदैछ। अनि यो चाहिँ प्रमाण हो। यो प्रमाण देखाउनुको निम्ति चाहिँ हामी यहाँसम्म आइरहेको छौँ। र यो पैसा हामी कुनै हालतमा पनि पचाउनु दिँदैनौँ। तर हामी एक कुरा चाहिँ के भन्न चाहन्छौँ भने यो क्षेत्रको जो यो क्षेत्रवासीहरू हुनुहुन्छ, साधारणभन्दा साधारण जनता, तपाईँहरू सचेत हुनुपर्छ। हामी आएर तपाईँहरूलाई यो भ्रष्टाचार भएको छ भनेर तपाईँहरूको पैसा कता गयो भनेर सोध्दैछौँ। अब यहाँदेखि उता तपाईँहरूको काम हो कि मैले आएर जुन बिच कमान देखाउँदैछु, जुन यो तकदाह क्यान्टोनमेन्ट देखाउँदैछु, जुन बङ्गलो देखाउँदैछु पिडब्लुडीको, अनि जुन पिडब्लुडी रोड देखाउँदैछु, सबै यही बाटो हेर्नुहोस्, सबै स्किम यहीँ हालेको छ। अब तपाईँहरू सचेत हुनुहोस्। अनि अब अझै हामी यो मङ्पुको एक दुईवटा अझै छोडिएको कामहरू छ, त्यहाँ पनि अब हामी हेर्दै हेर्दै जानेछौँ। र अन्तिममा म ठेकेदारहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू होसियार बस्नुहोस्। तपाईँहरूले पैसा कमाउनुपर्छ, तपाईँहरूले पैसा हाल्नुहुन्छ, पैसा हालेर दोकान हो तपाईँहरूको, नाफा गर्नुपर्छ, त्यो थाहा छ। तर एउटा कुरो चाहिँ हुन्छ, तौलेको जस्तो गरेर अलिकति कम्ती तौलेर खानु अलग कुरा हुन्छ, तर तिमीलाई झोलामा मैले हालिदिएको छु कि हालिदिएको छु भनेर तौलेको जस्तो गरेर भित्र लुकाउने, लुकाएर नाफा खाने काम चाहिँ नगर्नुहोस्। र त्यसको चाहिँ तपाईँहरूले फेरि यसको अन्जाम अप्ठ्यारो हुन्छ, भोग्नुपर्छ। त्यसैले होसियार बस्नुहोस्। यो काम के कसो भएको छ तपाईँले नै गाउँवासीसँग बसेर मिलाउनुहोस्।